लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
आदरणीय पोखरावासी न्यायप्रेमी जनसमुदायहरू, आज देश भ्रष्टाचारले आक्रान्त छ। यसै सन्दर्भमा हामी नेपालका लागि नेपाली अभियान चुस्त रूपले काठमाडौँमा एक महिनासम्मको माइती घरको सडक तताएर त्यसपछि हेटौडा, चितवन, बुटवल हुँदै पोखरामा आएका छौँ र यस कार्यक्रमका प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ र यस अभियानका ढुकढुकी युवा अभियन्ता ज्ञानेन्द्र शाही, अधिवक्ता बालकृष्ण नेउपाने सँगै सम्पूर्ण यो अभियानमा खट्नुहुने लाग्नुहुने चितवन, हेटौडा, पोखरा, बुटवल सबै ठाउँबाट आउनुभएका अभियन्ताहरूलाई यस पोखरामा म पोखराको नागरिकको हैसियतले पनि सम्पूर्ण अभियन्ताहरूलाई उच्च सम्मान तथा स्वागत गर्न चाहन्छु। हो, भ्रष्टाचार जसलाई शब्दले व्याख्या गर्न सकिँदैन, जसलाई तराजुले जोख्न पनि सकिँदैन र जसलाई कोदालोले खनेर उखालेर जरा पत्ता लगाएर फाल्न पनि सकिँदैन, तर पनि हामी यसको जरो किलो पत्ता लगाएरै छोड्छौँ र यी भ्रष्टाचारीहरूलाई समाजमा अनुहार लुकाएर हिँड्नुपर्ने अवस्था लिएर आउँछौँ, जुन सरकारले गरेन अब नागरिकले गर्छौँ भन्दै यो कार्यक्रममा हामी जुटेका छौँ। क्षमा प्रार्थी छौँ, थोरै प्राविधिक गडबडी हुन गयो। प्राविधिक सँगसँगै सरकारको पनि गडबडी भयो जस्तो लाग्छ, लाइन काटिए जस्तो छ। हाम्रो चितवनको कार्यक्रम चल्दा चल्दै त्यहाँको मेयर रेणु दाहाल प्रचण्ड पुत्रीले लाइन काट्ने निर्देशन दिनुभएको थियो। यहाँ पनि सायद त्यो निर्देशनको आदेश आए जस्तो लाग्छ। तर पनि हामी सबै तयारीका साथ आएका छौँ। कृपया विद्युतको महसुल नचढ्ने भए हामी यहाँ जेनेरेटर चलाएर पनि हाम्रा पोखरामा व्याप्त भ्रष्टाचारलाई आज पहिलो पटक सडकमा बसेर चिर्ने प्रयत्न गरेका छौँ। राजनीति र सरकार मलाई उस्तै उस्तै लाग्छ, राजनीति र सरकार मलाई उस्तै उस्तै लाग्छ, अख्तियार र भ्रष्टाचार पनि उस्तै उस्तै लाग्छ, होइन र? क्रान्ति र हतियार हाम्रा नेताहरूले सधैँ गाउने गरेको गीत, क्रान्ति र हतियार पनि उस्तै उस्तै लाग्छ, समृद्ध नेपाल बनाउने ती मतियारहरू पनि उस्तै उस्तै लाग्छ, लोभी पापी झोले दले सबै उस्तै उस्तै लाग्छ, झुपडी र दरबारका कुरा गर्नेहरू पनि उस्तै उस्तै लाग्छ, तिनै कुपात्रका सोच विकृति अनि व्यवहार पनि उस्तै उस्तै लाग्छ। हो, साँच्चै मलाई राजनीति र भ्रष्टाचारी उस्तै उस्तै लाग्छ। आदरणीय नगरवासी तथा गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरू, आज पोखरा कृपया यो छेउमा भएका मोटरसाइकलहरू सम्बन्धित मित्रहरूले यसो साइडमा राखिदिनु हुन अनुरोध गर्दछौँ। यहाँ अलिकति हाम्रो जनसमुदायलाई बस्नको लागि थोरै सहज हुने थियो, यहाँहरूले सहयोग गरिदिनु हुन अपेक्षा गर्दै मेरो भनाइहरू विदिन 7 मिनट्स, मैले पाएको समय 7 मिनट हो, म सके सक्दो छोटो छिटो गर्ने प्रयत्न गर्छु। र पोखरा एउटा समृद्ध सिटी, स्मार्ट सिटी भनेर हाम्रा पोखरेली नेताहरूले पनि भोट माग्ने बेलामा एउटा आदर्श फैलाउनु भएको थियो। यहाँ मात्रै होइन, नेपालमै वास्तवमै प्रकृतिले नै पनि दिएको यो पोखरा अति सुन्दर रमणीय पोखरालाई हामीले हाम्रा विवेक, चेतना र हामीसँग भएका सम्पदालाई उचित खोजी व्यवस्थापन नगरे।
चाहन्छौँ हामी। अर्को कुरा, हरेक वडा नेपालको सबभन्दा ठुलो महानगरपालिका हो पोखरा, जसको 33वटा वडा छ। वडा ठाउँ ठुलो भयो भनेर यो जिल्लामा दुईटा नगरपालिका थियो, लेखनाथ र पोखरा। विकास भएकै थियो होला, त्यो यहाँहरूले बुझ्ने कुरा। फेरि पनि ठुलो भ्रष्टाचार गर्न पाइन्छ भनेर लेखनाथलाई पोखरामा गाभेर पोखरामा एउटै द्वार बनाएर आज जुन भ्रष्टाचार मौलाएको छ, यो भ्रष्टाचारलाई अब हामी खबरदारी गर्ने बेला आएको छ। आफ्नै ठाउँबाट यहाँ ज्ञानेन्द्र शाहीले उठाइदिएर हुँदैन, तपाईँ हामीले उठाउनुपर्छ। हामी तमाम ज्ञानेन्द्र शाही जस्तै भएर बोल्नुपर्छ, जाग्नुपर्छ। हरेक सुतेका घरबाट हरेक नागरिक, एक घर एक नागरिक उठ्नै पर्छ। अब तपाईँ हामी बोल्यौँ भने मात्रै यो भ्रष्टाचार रोकिनेवाला छ, होइन भने भ्रष्टाचारले पोखरा होइन नेपाल नै सिद्ध्याउनेवाला छ। र यो सुन्दर नगरमा निकै विकासका अवधारणाहरू आए। बाटोमा परे भनेर पुराना मठ मन्दिर चौतारी रुखहरू काटिए। यो प्राकृतिक सम्पदाको विनाश गरेको छ, जसका कयौं मुद्दाहरू सर्वोच्च पुनरावेदन र जिल्ला अदालतमा खेपिएका छन्। यो मैले भनेको होइन, यहाँका न्याय अधिवक्ताज्यूहरूले बेला बेलामा मिडियामा आएर भनेर सुनेको कुरा हो। यसरी प्राकृतिक सम्पदाहरू मास्दै गर्दा पोखराको इतिहास, धेरै पोखरीहरू थियो रे, मैले त देख्न पाएको छैन, पोखरामा बसेको 22 वर्ष भयो। त्यस्ता पोखरीहरूलाई बेचेर, त्यस्ता पोखरीहरूलाई पुरेर आफ्ना नाममा जग्गा दर्ता गर्ने ती भ्रष्टाचारीहरूलाई पनि अब हामीले खोज्नुपर्छ, केलाउनुपर्छ र सडकमा ल्याएर नाङ्गो झार पार्नुपर्छ। त्यति मात्र होइन, तपाईँ हामीलाई विकासका नाममा मणिपाल अस्पताल भनेर भ्रम छरियो। मणिपाल अस्पताल भारतद्वारा सञ्चालित एउटा अस्पताल खोलेर धेरै नेपालीहरूलाई लुटेको छ। यहाँ बिरामीलाई लुटेको छ, त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनी भई पुछ्ने कर्मचारीदेखि डाक्टरसम्मलाई लुटेको छ। त्यो अस्पतालमा एउटा मास्टर्स एमएससी गरेको नर्सिङ निर्देशक हुनुपर्छ, त्यहाँ भारतमा एचए गरेको एउटा स्वास्थ्यकर्मीलाई ल्याएर निर्देशक बनाइएको छ। यो एउटा उदाहरण पात्र मात्रै हो, यो पात्र मात्रै हो। त्यस्ता मणिपाल अस्पताल, त्यस्तै गण्डकी मेडिकल कलेज, जहाँ बिरामीलाई 100 रुपियाँमा जाँचिन्छ भनेर एउटा टिकटको, सस्तो टिकटको आश्वासन देखाएर भित्री रूपमा बिरामीको ढाड सेक्ने गरी आइसियु सेवा सञ्चालन छ। भित्री रूपमा बिरामीलाई चर्को शुल्क लगाएर अन्य परीक्षणहरू सञ्चालित छ, फार्मेसीमा औषधिहरू बेच्ने सञ्चालित छ। त्यस्ता भ्रष्टाचारीहरूको लागि पनि अब हामीले आवाज उठाउनुपर्छ। तपाईँ हामी कहाँ ठगिएका छैनौँ? तपाईँ हाम्रा छोराछोरी स्कुलको नाउँमा ठगिएका छन्, शिक्षा लिने नाउँमा ठगिएका छन्। तपाईँ हामी बिरामी भएर जाँदा अस्पतालमा ठगिएका छौँ। तपाईँ हामी सडकमा हिँड्दा, सडकमा हिँड्ने बाटोमा खाल्टा खुल्टी भएर दिनरात एक्सिडेन्ट भएर मर्नु परेको छ। यो पनि ठुलो भ्रष्टाचार हो। त्यसकारण यहाँ सम्पूर्ण विज्ञमा हुनुभएका एक्सपर्टिजहरू, जो इन्जिनियर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, नर्स हुनुहुन्छ, व्यवस्थापन संकायका सिए, अडिटर के के हुनुहुन्छ मलाई सबै थाहा छैन, जो हुनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्रमा भएका सानादेखि ठुलासम्मका भ्रष्टाचार र अपराधहरूलाई अब यो जनमानसमा ल्याएर सार्वजनिक सुनवाई गर्नुपर्ने जरुरी छ, पब्लिक हियरिङ। अब मैले भनेको होइन, हाम्रो प्रधानमन्त्री सम्माननीय भूतपूर्व प्रधानमन्त्रीहरूले भन्नुहुन्थ्यो, जनता सार्वभौम सत्ता, जनता सबभन्दा ठुलो शक्ति, जनताले निर्णय गर्यो भने मात्रै यो देशमा विकास हुन्छ, परिवर्तन हुन्छ। मैले भने होइन, ठुल्ठुलो नेताहरूले भन्नुहुन्थ्यो। अब हामीले गरेर देखाउनु पर्नेछ। जनता यदि साँच्चीकै सार्वभौम सत्ता हो भने, जनतामा साँच्चीकै शक्ति छ भने तपाईँ हामी अब सडकमा निस्केर यस्ता दले झोले अपराधी भ्रष्टाचारीहरूलाई खबरदार भन्न सक्नुपर्छ, हैसियत राख्नुपर्छ। कानुनमा लगेर सर्वोच्चमा वर्षौं पेशी राखेर मुद्दा लडेर हामी कारवाहीको माग गर्ने होइन। ठाउँको ठाउँ 10 जना अभियन्ता मिलेर त्यस्ता भ्रष्टाचारीलाई सार्वजनिक रूपमा नाङ्गो झार बनाएर राख्नुपर्छ, जसले गर्दा ऊ समाजमा आफ्नो अनुहार देखाएर हिँड्न सक्ने होस्। तपाईँ हामीले देखेका छौँ, धेरै ठाउँबाट चप्पल लगाएर आउने, रातारात करोडौँ करोडौँको गाडी चढ्छन्। कहाँबाट आउँछ त्यो अकुत सम्पत्ति? कहाँबाट आउँछ? यो सबै छानबिन गर्नुपर्छ र यो अभियानले यही विषयलाई बोकेर आएको हो। म एउटा स्वास्थ्यकर्मी पनि हो, म पोखरावासी पनि हो र हामी यो अभियानमा लाग्दै गर्दा हामीबाट नै हाम्रै सम्पत्तिको सार्वजनिक गरेर, हाम्रै सम्पत्ति जाँच गरेर हाम्रो यो अभियान अगाडि बढाउने प्रतिबद्धता यहाँहरूसँग राख्दै, यो अभियान एउटा कुण्ड हो। यो कुण्डमा जो कोही पनि आएर चुर्लुम्म डुब्न सक्छ। यहाँ कुनै दल, कुनै धर्म, कुनै लिङ्ग, कुनै जात, कुनै राजनीतिले कुनै अर्थ राख्दैन, कुनै तुक राख्दैन। तर पनि यहाँ विभिन्न रङका छिटाहरू फ्याँक्ने काम भएको छ। यहाँ भोट कसले केमा हाल्छ र आस्था कसको केमा छ भन्ने कुराले कुनै अर्थ राख्दैन। अर्थ राख्छ त यहाँ भ्रष्टाचारीहरूले मात्रै अर्थ राख्छ। यो अभियानमा ती भ्रष्टाचारीहरू मात्रै आउन सक्दैनन्, ती बाहेक सदाचारी सम्पूर्ण 3 करोड नेपाली आउन सक्छन्। सबैजनालाई म यो कार्यक्रम, यो अभियानमा जोडिनको लागि आह्वान गर्दै, नेपालका लागि नेपाली पोखरा भन्ने वेबसाइटमा यहाँहरूले आफूलाई जोड्नुहुनेछ र यहीँ बाँडिएको एउटा रजिस्टरमा यहाँहरूले आफ्नो नाम नम्बर चढाउनुहुनेछ। हाम्रो यो पहिलो चरणको जागरण कार्यक्रम हो। दोस्रो चरणको कार्यक्रम हामी प्रशिक्षण कार्यक्रम लिएर आउँदैछौँ र यो अभियान हाम्रो पोखरामा विधिवत रूपमा सुरु भइसकेको छ। यो जानकारी गराउँदै मेरो भनाइ यही।